सुरु गर्छ र मैले 3 मन्त्र लगाउँछु। 3 मन्त्र लगाएपछि जिउँदो साँप बन्छ। खेल हो रमाइलोको लागि। दुई हातको ताली जोरसँग पड्काउनुहोस्, अहिले होइन मैले भनेपछि। तर दाजुभाइ यो जिउँदो साँप बन्ने बेलामा दुई हातको ताली जोरसँग पड्काउनुहोस्, मेरो नाममा पर्दैन, सक्नुहुन्छ आफ्नो भगवानको नाम मनमा सम्झिनुहोस्, दुई हातको ताली जोरसँग पड्काउनु होला है। अब हेर्नुहोस् यो कसरी जिउँदो साँप बन्दो रहेछ। रेडी एक, जौ मसान जौ इन्द्रजाल एकैछिनको लागि बनाइदेऊ जिउँदो साँप। हिजो बनाएको जस्तो आज पनि बनाइदेऊ, देखाइदेऊ चमत्कार, दुनियाँले गर्छ तिमीलाई नमस्कार।
युट्युबमा हाल्नुहुन्छ कि? युट्युबमा होइन, माथि दाइहरूलाई देखाउनुहुन्छ नि।
रेडी 2। तर दाजुभाइ 1 भयो 2 भयो म 3 भन्छु, सबैजना मिलेर दुई हातको ताली जोरसँग पड्काउनु होला। तर एउटा कुरा, यहाँ कतिपय दाजुभाइलाई शङ्का भयो, डाउट भयो। कस्तो शङ्का कस्तो डाउट? जादुवाला भाइले यो रबरको साँपलाई जिउँदो साँप त बनाउँछु भन्नुभएको छ, तर जिउँदो साँप बनाउनु भन्दा अगाडि नै घरबाट आउनुभन्दा पहिला नै ताला स्प्रिङ ब्याट्री कमान्ने बल्ब सल केही फिटिङ गरे होला रे, भुइँमा राख्छ, खोल्टीमा ताल्छ, रिमोट दबाउँछ, उब्रे चल्यो अनि जिउँदो साँप बन्यो भन्छ रे। शङ्का डाउट छ, एक दुईजना दाजुभाइलाई चेक गर्न दिन्छु, हेर्न दिन्छु, अनि बनाउँछु म यसलाई जिउँदो साँपको है।
फेरि हेर्ने भने चाहिँ म त्यहाँ गएर फर्केर जाने।
दाइ यताबाट हेरिदिनुहोस् त, यो रबरको साँपमा केही लुकाएको होला त?
अनि मलाई किन म झन्
कहाँ बोलाएन, म यहाँ खिच्दैछु भने
केही पनि छैन, यता दिनु। ल भाइ पनि यताबाट हेरिदेऊ, रबरको साँपमा केही लुकाएको छ त?
त्यहाँ पुगेको झन् फर्केर तिम्रो बोर हुन्छ अरे।
यहीँ हुन्छ, तपाईँ आउँदासम्म।
अलि मजाले छामेर हेर डक्टर, नतान चुड्छ भनेको कहाँ तान्दा रबरको साँप। यो रबरको साँपलाई काँचो कुचुक पारेर छामा केही लुकाएको छ त? केही लुकाएको छ त भाइ? छैन। यो रबरको साँप समाउँदा भाइलाई डर लागेको छ त? छैन। थुरथुरी कटुमा मुते पनि नडराउ, केही पनि हुँदैन भाइ, हुन्छ। तर एउटा कुरा सोध्छु भाइ, यो रबरको साँपलाई मेरो हातमा बनायो भने यो रबरको साँप चलाकी हुन सक्छ। एकैछिनको लागि तिम्रो हातमा जिउँदो साँप
तपाईँ पनि यहीँ बस्यो?
सुरुमा आउँछ
कमेडी कमेडी भइन्जेल बसौँ भनेर हो कि?
एकैछिनको लागि बनाउँछु, हुन्छ?
पङ्खा बनाएर आउनु न त।
टोक्दैन टोक्दैन, केही पनि हुँदैन। सुन भाइ, टोक्यो भने मेरो जिम्मा, यदि बाई चान्स टोकेर मऱ्यो भने तिम्रो आफ्नो जिम्मा हुन्छ।
के मान्छे कि त्यसले पाल्यो उसले त।
तर दाजुभाइ अब मेरो खेल चालु हुन्छ, मेरो खेल सुरु भयो।
टोकेर मऱ्यो भने तिम्रो जिम्मेवारी।
यत्रो बेरसम्म भनेको मैले छरेको मान्छे जम्मा पारेको हो।
उनीहरूको समूह अरे के त्यहाँ समाउनु
अब मेरो खेल चालु हुन्छ। एउटा यो रबरको साँप, यो रबरको साँपलाई सिधा समात। अब दाजुभाइ रबरको साँप जिउँदो साँप बनेको हेर्न चाहनुहुन्छ भने बाहिरबाट एकैछिन हल्ला बन्द गरिदिनु है।
भित्र त जाँदिनँ, कहाँ मैले हेरेँ मैले।
यो रबरको साँप जिउँदो साँप बनेको हेर्न चाहनुहुन्छ, एउटा सानो गोलो घेरा लगाइदिन्छु, घेरा घेरा समाएर हेरिदिनुहोस्। तपाईँहरूलाई केही पनि हुँदैन, डराउनु पर्दैन, आत्तिनु पर्दैन है। ल जिउँदो साँप बनेको हेर्न चाहनुहुन्छ भने अलिअलि चारैतिरबाट घेरा घेरा समाएर हेर्नु।
के तल आयो क्या? यसको घेराभन्दा टाढा भयो।
गरिदिनु गरिदिनु, केही पनि हुँदैन। लौ मर्सन एकैछिनको लागि बनाइदिउ जिउँदो साँप। स्नेक कोब्रा टोक्ने बित्तिकै यो भाइको थोप्रा खोप्रा। तर एउटा कुरा भाइ बुझ्यौ नि, एकैछिनको लागि जिउँदो साँप बनाउँछु, एकैछिन मेरो खेलमा आइदिन सक्छ? केही पनि हुँदैन भाइ, केही पनि। यताबाट आऊ। तर एउटा कुरा भाइ, तिमीसँग म परिचय गर्छु।
कहाँ हो?
भाइको नाम चाहिँ के पर्यो? अभिषेक। के हो?
सैचोक आउनु, सैचोकमा यहाँ जागिरियाको ठाउँमा यहाँ छ, हामी गडामा जाने हो।
अभिषेक तामाङ। यताबाट आऊ भइगयो भइगयो, यताबाट आऊ।
केही ल्याउनु पर्दैन, आइसक्यो हामी सैचोको जाल्लाको गैँडाकोट मेसिन सबै ल्याइसक्यो, यहाँ आउनु सैचोकमा।
भाइ यहाँ के गर्न आएको? घुम्न आएको। ल यताबाट आऊ।
त्यो माछा पुछ्रेको दाइ।
छिटो छिटो।
घुम्न आएको भनेको होइन त, ल यताबाट आऊ। घुम्न आएको भनेको होइन, घुमाइदिइरहेको। ल यताबाट आऊ। घुम्न आएको भने होइन, घुमाइदिएको, यताबाट आउनु। रबरको साँप समाउँदा डर लाग्यो छ त भाइ? यताबाट घुमेर यहाँनिर आएर बस भाइ। सुन, यहाँनिर।
बसेको 16 नम्बरको कुर्सी हो, तिम्रो लागि बनाइदिएको। रबरको साँपलाई च्याप्प समात। मेरो खेल चालु हुन्छ यो रबरको साँपबाट। तिन भन्छु, खेल हो रमाइलोको लागि। दुई हातको ताली जोडसँग पड्काउनुहोस्। ताली अहिले होइन, मैले ताली मेरो नाममा पर्दैन, सक्नुहुन्छ आफ्नो भगवान्को नाम लिनुहोस्। दुई हातको ताली जोडसँग पड्काउनु होला है, सिधा समात। भाइलाई यो रबरको साँप समाउँदा डर लाग्दो छ त? छैन। अलि पछाडि आउन, थुरथुरी कामे पनि नडरो भाइ। भाइ एउटा कुरा सोधौँ, साँपले टोक्दा टाउकोले टोक्छ कि पुच्छरले? टाउको समात, अर्कै टोक्छ, टाउको समात। त्यस्ता नसमात न, सास फेर्न परेन। यो रबरको साँपमाथि सबैले सुन्ने गरी जोरसँग फुक्दियो। अलि जोरसँग। भएन भएन। यो के भयो थाहा छ? गाउँघरमा तरुणले चुलोमा आगो फुके जस्तो बुझ्यौ नि? नआएको कुरा मलाई भन, म सिकाइदिन्छु। भाइलाई म आज जादु पनि सिकाउँछु। जादु सिक्ने हो? जादु छ मसँग दाजुभाइ तिनवटा। सिक्न चाहनुहुन्छ माझमा आउनुहोस्, जादु सिकाएर पनि पढाउँछु। एक नम्बरमा छ ओछ्यान मुत्ने जादु, दुई नम्बरमा छ पैसा बनाउने जादु, तिन नम्बरमा छ दाजुभाइ केटी फगाउने जादु।
धीरज दाइ, धीरज दाइ, धीरज दाइ,
पैसा बनाउने जादु सिक्ने हो, साँच्ची हो भाइ, नढाँटिकन भन, पैसा बनाउन पाए कति जति बनाइदिने? बनाउनुहोस्, बाहिरबाट हल्ला बन्द गरिदिनुहोस् न। बनाउन पाए कति जति बनाइदिने? 4-5 लाख। 4-5 लाख मैले होइन, मेरो बाउले पनि देखेको छैन। अलि थोरै भन। 2 रुपियाँ पनि हुन्छ। पहिला सुरु यो रबरको साँपलाई जिउँदो साँप बनाइदियो।
ओ दाइ, शेखर दाइले फोन गरे, उठाउन्न म त, म भ्याउन्न जहाँ पनि आउन। के भन्ने?
यो रबरको साँपमाथि एकचोटि जोरसँग फुक्यो, भएन, अलि जोरले फुक, भएन भाइ।
कहिले उठाउनु दाइ?
नआएको कुरा मलाई भन, म सिकाइदिन्छु। रबरको साँप फुक्ने त्यसरी होइन, च्याप्प समाउने भन, अलि जोरले फुक भाइ, अझै एकचोटि फुक, छ भन, चुरपुर घुसपुस ठुस भन।
गाह्रो त बुझ्छ।
फुक्न आएन, अलि मजाले भन, छ चुरपुर घुसपुस ठुस।
दाइ, दाइ,
सबै कुरा सबैलाई आउँदैन, आमाको कोखबाट सिकेर आउने होइन, बाहिर आएर सिक्ने है।
दाइ, यहाँ सही चोकमा क्या
फुक्न आएन, यो रबरको साँपमाथि तिनचोटि 3.5 चोटि फुक्देऊ भाइ।
के हो यो जाँटो?
अब आधी फुक्देऊ।
यो प्रेम मार्केट तल के? प्रेम मार्केट तल, प्रेम मार्केट तल, प्रेम मार्केट तल।
नआएको कुरा मलाई भन, म सिकाइदिन्छु। रबरको साँपलाई च्याप्प समाउने, एकैछिन बाहिरबाट हल्ला बन्द गरिदिउँ है।
के सही चोकमा मान्छे जम्मा हुँदै यहाँनिर?
रबरको साँपलाई च्याप्प समाउने, भन, आधी यता हुन्छ आधी यता हुन्छ, फुक्देऊ।
आइसक्यो, यहाँ आउनु न।
फेरि यता होइन, यता फुक्नु, फ भन। तर दाजुभाइ खेल्दै आउँछु। यो रबरको साँपलाई भुइँमा राख, यताबाट अलिक
अब पछाडि पछाडि आएको छ।
रबरको साँपलाई भुइँमा राख्यो भाइ। अब त भाइ सुन यता, यो रबरको साँपलाई भुइँमा राख्यो हो कि होइन? यसको टाउकोलाई समात। मैले जे भन्छु त्यही भन्ने, बुझ्यौ नि भाइ? यो हड्डीमा हेर, यो हड्डी समात। यो के को हड्डी हो तिमीलाई थाहा छ? भाइले दसैँमा मासु खाएर ल्याएर मलाई दिएको हो त। पाडाको हड्डी होइन यो भनेको, जिउँदै मान्छे मरेको हड्डी पनि होइन। होइन, यो भनेको भाइ मरेको मान्छेको हातको हड्डी हो। समात्यो कि समातेन? केही भयो त? केही पनि भएन। यो हड्डी समात। रबरको साँपको टाउकोमा तिनचोटि घुमाइदियो, घुमाइदियो। अब टाउकोमा तिनचोटि घुमाइदियो, मेरो होइन, घुमाइदियो भाइ। ल खेल हेर्न चाहनुहुन्छ अगाडिको सानो सानो नानी बाबुहरू बस, अगाडिको सानसानो नानी राम्रो। ल उठ भाइ।
घुमाइदियो नि टाउको।
अब भाइ म मन्त्र लगाउन सुरु गर्छु, बुझ्यौ नि?
कता गर्ने?
मन्त्र लगाउने बेला अगाडि हेर,
त्यो मोबाइल देखाइदिनु, मोबाइलमा हेर्छ।
मन्त्र लगाउने बेला अगाडि हेर, पछाडि नहेर।
अनि सकेपछि भिडियो पुरै देखाइदिनु।
पछाडि हेऱ्यो भने मन्त्र सिद्धिन्छ, बुझ्यौ नि? अलि अगाडि आऊ, यो हड्डी ल्याऊ, रबरको साँपलाई च्याप्प सिधा समात। लौ अगाडि हेर, एक चाकतिर मन्त्र नलगाउने। त्यसो भए कता लगाइदिनु त? ए अगाडि लगाइदिने हो, साँच्ची हो। माथि हेर भन, ओए जादुवाला, यो के मजा गरेको? पछाडि मन्त्र नलगा, तेरो शक्ति छ, अगाडि मन्त्र लगा, म केही पनि भन्दिनँ।
डरा यार
साँच्ची हो भाइ, अगाडि मन्त्र लगाइदिनु त। र साँप, यो रबरको साँपलाई च्याप्प समात, म अगाडि मन्त्र लगाउँछु। लौ यता लगाइदिने हो। रबरको साँपलाई भुइँमा राख भाइ, भुइँमा राख भाइ, बुझ्यौ नि? यो रबरको साँपलाई भुइँमा राख।
पर्दैन यो बस्न कहाँ जान्छ होला?
मैले भनेपछि भाइ 5 लाख ड्यामकी ड्याम हानिदेऊ। पहिला सुरु मन्त्र लगाउनु पर्छ भाइ, बुझ्यौ नि? मन्त्र लगाउँछु। लौ हौ, काली काली महाकाली मन्त्र हो भाइ।
मन्डाङ्गेको मन्डी बजार।
लौ काली काली महाकाली, इन्द्रको बेटी बर्माकी साली, खाने बेलामा दुधको छाली, घुम्ने बेलामा कान्छी साली, सुत्ने बेलामा ओछ्यान खाली। 5 लाख ड्याम ड्याम हान्देऊ।
3 4 5 भएपछि
हान्यो भाइ, हान्दाखेरि यो मऱ्यो त जिउँदो थिएन हो कि होइन? त्यसो भए दुई मुड्के कसरी टाउकोमा हान्देऊ। हानिदियो। हान्दाखेरि भाइलाई मजा आयो त? मजा आएन। मजा आउनको लागि के गर्नुपर्छ थाहा छ? टाउकोले 3 चोटि हान, मजा आउँछ। टाउकोले हान्न मिल्दैन, साँच्ची हो भाइ। यत्तिकै बनायो भने यसले मलाई पनि टोक्न सक्छ, बुझ्यौ नि? मलाई मात्र होइन, यहाँ सबलाई टोक्न सक्छ। बरु यो घेराभित्र बनाइदिन्छु, हुन्छ? घेरामा बनाइदिन्छु, यो घेरामा बनाइदिन्छु, हुन्छ? साँच्ची हो। यो यताबाट यो बललाई समात, यो बलमा हल्लाएर हेर, छामेर हेर, केही लुकाएको छ त जक्कर? छैन। यो बललाई सिधा समात। आज यो बलको सहायताले म यो रबरको साँपलाई जिउँदो सर्प बनाउँछु भाइ, बुझ्यौ नि? आज यो बल छ नि, म उडाएर पनि देखाउँछु। धेरै त सक्दिनँ, यो पोल छ नि, पोलको टुप्पोसम्म पुऱ्याएर देखाउँछु। हेर्ने हो भाइलाई बल उडाउन आउँछ? आउँछ। ल एकचोटि उडाएर देखाउ त हेरौँ। भाइ कहाँ पुग्यो भाइ? भाइ कसरी उडाएको? त्यसरी भनेको होइन, नछोइकन उडाउने भनेको। नछोइकन उडाउन आउँदैन। त्यसो भए तिनवटा हात यस्तो गर, यो बललाई च्याप्प समात, यो इन्द्रजाल छ नि, यो इन्द्रजाल र हड्डीमा 3 चोटि घुमाऊ। छोड भन, छोड भन, भन ओए मस्तान बल उडाइदेऊ। छोएर भन न टक्क, भन बल उडाइदेऊ, बल सँगसँगै मलाई पनि उडाइदेऊ। बल उडाइदिने हो भाइ, साँच्ची हो। 1 2 3 भन्छु, बल फालिदिने माथि, बल फर्केर आउँदैन भाइ, बुझ्यौ नि? यो हड्डीमा 3 चोटि घुमाऊ, घुमायो, छोड भन, भन ओए मस्तान, ओए इन्द्रजाल, बल उडाइदे, म उडाउँछु, हिजो पनि उडाएको, भन हिजो पनि उडाएको, आज पनि उडाउँछु, सबैजनालाई देखाउँछु।
नठेलाउनु नठेलाउनु।
साँच्ची हो भाइ। म 1 2 3 भन्छु, 3 भनेपछि बल लगाएर फालिदिने माथि, बल सधैँको लागि फर्की माथि राख्नु हुन्छ। ल उठ्यो, लौ बाबा, लौ मसान, लौ इन्द्रजाल, एकैछिनको लागि बल उडाएर देखाइदेऊ, हिजो उडाएको जस्तै देखाइदेऊ चमत्कार, दुनियाँले गर्छ तिमीलाई नमस्कार।
ए अँ गिरा त गई।
1 लैजाउ मसान बललाई माथि, मान्छेलाई होइन बललाई, मान्छे पनि लान्छु भन्छ, मान्छेलाई पनि लान्छु भन्छ। दुई, ल एक भयो दुई भयो, म तिन भन्छु। खेल हो रमाइलोको लागि, दुई हातको ताली जोरसँग पड्काउनु होला है। एक
के लुगुली गरे?
हात खोल्यो कि
दुई, ल गाह्रो नमान्नुहोस्, दुई हातको ताली जोरसँग पड्काउनुहोस्। यो मेरो मन्त्र हो। तिन, ल माथि फाल्यो भाइ।
ओए बबुलो बबुलो,
ओ भाइ हो, तिमीलाई हातमा समात भनेको होइन, माथि फाल्देऊ भनेको। बस्छ त भाइ, के भयो? हातमै टाँसियो। यो हातलाई यस्तो गर त, अर्को हातलाई, अर्को हातलाई, अर्को हातलाई यस्तो गर।
यतापट्टि हात गर उचे, अर्को हात के
यो अर्को यो हातलाई भनेको भइरहेको छ। त्यसो भए यो हातलाई पनि यस्तो गर। हुँदैन, साँच्ची हो। तर एउटा कुरा सोध्छु भाइ, ओ च्यान्टीको कोही अलिअलि ल अगाडिको सानो सानो नानी बाबुहरू बस्छ त, जो बस्दैन यस्तो मन्त्र हान्छु, जहाँबाट आएको त्यहीँ छिराइदिन्छु, निस्किनलाई 9 महिना लाग्छ। बस। भाइले मजाक त गरेको होइन नि, साँच्ची हो। यो बल साँच्ची अर्केकै हो। त्यसो भए माथि हेर, भनौँ ए मसान, यो के मजाक गरेको? यो हात खोलिदेऊ, तिम्रो शक्ति छ, दुइटै खुट्टा टाल्देऊ, हात खोलिदिने हो भाइ, साँच्ची हो। त्यसो भए एउटा कुरा सुन भाइ, यसरी हात टाल्न मलाई आउँछ, खोल्न मेरो गुरुलाई आउँछ। मेरो गुरु आज जाऊ, भोलि यही ठाउँमा आऊ, मेरो गुरु आउनुहुन्छ अनि खोलिदिनुहुन्छ, खोलिदिने हो, साँच्ची हो। नडाडिकन भन, यो हात कसरी टाल्यो? इन्द्रजालमा घुमा भन्दाखेरि यो इन्द्रजालमा घुमाउँदा भाइले कताबाट घुमाएको थियो? यताबाट। अनि उल्टो घुमाएपछि नि बल उड्छ त, सोध्नु पर्दैन, खोलिदिने हो, साँच्ची हो।
त्यो तिनीहरूसँगै आएको केटाहरू
अघि भाइले कताबाट घुमाएको थियो, अब त्यो यताबाट तिनचोटि घुमाइदियो, भन छोड छोड।
कुर्तीलाई भाँडिदिला
सुन भाइ, तिमी मेरो यो घेराभित्र आइसकेको छ, बुझ्यौ नि?
रातको
यो घेराभन्दा बाहिर गयो भने तिम्रो दुइटै आँखा उड्छ फेरि। नडर, बल समात। बल उड्यो त भाइ? उडेन। अब म उडाएर देखाउँछु भाइ, बुझ्यौ नि? बल उडाउँछु, तर दाजुभाइ बल उडाउँछु उठ,
नठेलौँ न यार त यार,
मैले ठेले होइन, पछाडिबाट मलाई ठेलिरहेको छ नि।
बल उडाउँछु। एउटा यो रुमालको सहायताले।
नठेलौँ न अगाडि
सर्देऊ न पछाडि ड्याङ, अन्त नठेल्ला नि।
यो रुमाल 5 वर्ष अगाडि खेल देखाउँदाखेरि खेल हेरेर खेल मन परेर
हाँस गरौँ, मलाई नि झोला सुद्धै ठेलिरहेको,
ठेले कि ठेले
नायिका रेखा थापाले चिनो दिएको, गनाउँछ भनेर कोब्रा सेन हालेर लिएर आएको छु 2 रुपियाँको।
फेरि म उस्तै हो।
बास्ना अति मिठो छ। यो रुमालले दाजुभाइ तपाईँहरूले टन्न भात खानुहोस्, भात खाइसकेपछि यो रुमालले मुख पुस्नुहोस्, खाएको भात जति थालमा आउँछ रुमालको त्यसको मिठो बास्ना आउँछ। यता बल ल्याउ भाइ, बल त चिन्छ नि होइन? सबैजनाले ध्यान दिएर हेर्नुहोस् है। बलको कलर कुन कलरको छ भाइ? पहेँलो कलरको। बललाई भाइ मैले कहाँ हालेँ? रुमालको मुनि हातको माथि हो कि होइन? छामे एकचोटि दाइ, यताबाट पनि छामिदिनुहोस् त। बल यहीँ छ, बल यहीँ छ, बल छ रुमालभित्र, हात मेरो बिल्कुलै खाली। यो बललाई यसरी च्याप्प सिधा समाइदेऊ भाइ, यसरी समाइदेऊ, उठ। तर एउटा कुरा भाइ, यो बल हराउन नदिने, कुच्चिन नदिने। हरायो अथवा कुच्च्यो भने मैले किनेको 20 रुपियाँमा तिमीलाई मैले धेरै त होइन 40 रुपियाँ तिराउँछु। अहिले जोडले भन सक्छ, हुन्छ? हुन्छ ल, सिधा समात। तर एउटा कुरा सोध्छु भाइ, तिमी भाले हो कि पोथी हो? भाले हो। तर मेरो खेलमा दुई किसिमको भाले हुन्छ, एउटा स्यालको भाले हुन्छ, एउटा कुखुराको भाले हुन्छ। तिमी के को भाले हो?
लास्ट गइहाल्छ अरे।
चिनिराख्नुहोस्, नारायणघाटको सैचोटको बजारमा मान्छेको भाले बेला मौकामा काम लाग्छ। 1 2 3 भन्छु, 3 भनेपछि सबैजना मिलेर दुई हातको ताली जोडसँग पड्काउनुहोस्।
यो बल माथि उड्छ है। एउटा हात खाली छ, तलबाट हात थाप।
त्यो हेर त
लौ मसान लौ इन्द्रजाल, एकैछिनको लागि बल उडाएर देखाइदेऊ। शक्ति तिम्रो भक्ति मेरो। ल 1 2 3 भन्छु, खेलो रमाइलोको लागि दुई हातको ताली जोडसँग पड्काउनुहोस्। एउटा उखान छ नि, ससुराली जाँदाखेरि स्वागत हुन्छ रे सालीद्वारा, तर यस्तो यस्तो रमाइलो खेलमा स्वागत हुन्छ तालीद्वारा। मेरो नाममा पर्दैन, सक्नुहुन्छ आफ्नो भगवानको नाम मनमा सम्झिनुहोस्, दुई हातको ताली जोडसँग पड्काउनु होला है। यतापट्टि आऊ। एक लैजा मसानवाले बल्ला माथि एकैछिनको लागि।
तिनीहरू नै
3 भन्छु, यो हात छोडिदिने, दुईटा हात तल थाप्ने, तिम्रो हातमा गुलाबको फुल आउँछ, लगेर यो रबरको साँपमाथि राखिदिने, यो रबरको साँप जिउँदो साँप बन्छ। बुझ्यौ नि भाइ? रबरको साँप जिउँदो साँप बन्छ। 1 2, ल 1 भयो 2 भयो 3 भन्छु, सबैजना मिलेर दुई हातको ताली जोडसँग पड्काउनु होला है। 1 2, ल तलबाट हात थाप। यो मेरो मन्त्र भयो। 3, ल ताली पड्काउनु एकचोटि गाह्रो हुन्छ। अरे यार ताली त अलि मजाले पड्काउनुहोस् न, ताली पड्काउनु गाह्रो। रुमाल हेर्नुहोस्, यताबाट हेर्नुहोस्, यताबाट खाली, यताबाट हेर्नुहोस्, यताबाट खाली पनि छ। ल भाइ गुलाबको फुल लगेर राखिदेऊ, त्यो जिउँदो साँप बन्छ। ओ भाइ हो, मजाक नगर, गुलाबको फुल लगेर राखिदेऊ। ए गुलाबको फुल आएन, त्यसो भए यो बल लगेर राखिदेऊ, त्यो जिउँदो साँप बन्छ। बल पनि आएन भाइ, मजाक नगर न। समातेको कसले अर्काको नासो छोइपासो हुन्छ कि हुँदैन? त्यसो भए बल लगेर राखिदेऊ नि त नि। ए हातमा आएको छैन, त्यसो भए यतापट्टि आऊ। जादुको बल हो, जहाँ पनि जान सक्छ भाइ, बुझ्यौ नि? गोजी पकेटमा गयो कि एकचोटि चेक गर। छैन, अहिले मैले तिम्रो गोजीबाट भेटेँ भने नराम्रो हुन्छ। अस्ति एउटा बाजेलाई बल समात भनेको सुरुवालभित्र घुसेको थियो। अलि मजाले छामा छैन भाइ, एकचोटि टी सर्ट टकटकाउ, बल झऱ्यो त झरेन, प्यान्ट टकटकाउ एकचोटि झऱ्यो, एकचोटि प्यान्ट खोलेर टकटकाउ झऱ्यो।
तलपट्टि छ कि दुइटा बल
ए मिल्दैन, साँच्ची हो। यो बल कहाँ गयो तिमीलाई थाहा भयो त? थाहा भएन भाइ। त्यहाँ माथि टुप्पोमा गएको छ, एकचोटि हेर त, माथि गएको छ छैन, त्यही हेर भन। ओए मसान, यो बल कहाँ पुऱ्यायो? त्यो बललाई त्यहीँ राखिराख, म पनि त्यहीँ आउँदैछु।
म पनि त्यही
बल कहाँ गयो थाहा भयो त भाइ?
क्या हो कमेडी सो हो क्या?
थाहा भएन। अब फोन गरेर सोध्नुपर्छ बल कहाँ गयो। च्यान्टीको कोहीहरू बस्न अगाडिको बाबुहरू, साथमा स्प्रिङ छ क्या, बस भन्छु लुच्छौ, बस। बल कहाँ गयो थाहा भयो त भाइ? थाहा भएन।
हड्डीबाट मोबाइल बोलाउँदैन।
अब बल कहाँ गयो दाजुभाइ फोन गरेर सोध्नुपर्छ। भाइसँग मोबाइल छ त? छैन। भए पनि चाहिँदैन, मैसँग छ मोबाइल। जादुवालाले 2075 सालमा आविष्कार गरेको नयाँ मोबाइल यहाँ हेर्नुहोस्, N95। यसमा रिचार्ज कार्ड हाल्नु पर्दैन, सिम हाल्नु पर्दैन, टावर भने भटाभटी टिप्छ।
पनि जानु न त।
एनटिसीको नम्बर हो काठमाडौँको, टिपिराख्नुहोस्, बेला मौकामा काम लाग्छ। बोल्छ र मोबाइल हो भाइ, विश्वास लागेको छैन, पहिला सुरु म नम्बर हान्छु, नम्बर टिपिराख्नुहोस्, बेला मौकामा काम लाग्छ। 9841 एनटिसीको नम्बर हो भाइ, 9841 41.5 ल्यास न्यास थ्यास ग्लास प्लास प्लुस। भाइ नेटवर्कै बिजी देखाइरहेको छ, फेरि एकचोटि रिडायल गर्छु, झक्कर रिडायल गर्छु, बुझ्यौ नि? 9841 dash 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 dash
सिधा यता मान्छे छन्।
number हानिसकेपछि 5 सेकेन्ड पछि बोल्छ, घन्टी लगाइरहेको छ, स्क्रिन टच हो, जहाँ थिच्दा पनि हुन्छ। हेलो, जय नेपाल आर्यघाट भस्मेश्वर कम्पनी। आज यो सैचोकमा जादु देखाएको एउटा भाइलाई जादुको बल समात्न दिएको बलै गायब गरिदियो।
भाइको नाम के हो?
अभिषेक तामाङ।
अभिषेक के हो? अभिषेक तामाङ रे। भाइ तिमीलाई चिने चिने जस्तो लाग्यो भन्छ। यो समात हड्डी कानमा राख, उल्टो राख्यो भने बोल्दैन, सुल्टो राख, यताबाट राख, कानमा राख, भन हेलो, कहाँ पर्यो?
हेलो, कहाँ पर्यो?
तिम्रो दाहिने कानमा पर्यो, त्यति पनि थाहा छैन। बोल्यो त भाइ? बोलेन। त्यसो भए फेरि कानमा राख, फेरि कानमा राख, भन हेलो, को बोलेको?
हेलो, को बोलेको?
आफै बोलेर को बोलेको? बोल्यो त भाइ? बोलेन। अनि नम्बरै हानेको छैन त कहाँबाट बोल्छ त?
सिधा।
पहिला सुरु नम्बर हान्नुपर्छ भाइ। नम्बर हान, जहाँ हान्दा पनि हुन्छ, स्क्रिन टच हो। भन 98 41 41.5 ल्यास म्यास ठ्यास आज म ख्यास नम्बर हो भाइ, बुझ्यौ नि?
98 41 41.5
टाउकोमा 3 चोटि घुमाउ, आफ्नो टाउकोमा 3 चोटि घुमाउ, कानमा 2 चोटि घुमाउ, टाउकोमा 3 चोटि घुमायो, अब कानमा 2 चोटि घुमाउ, घुमायो, अब यसरी कानमा राख, भन हेलो, कहाँ पर्यो?
घुमायो घुमायो घुमायो। हेलो, कहाँ पर्यो?
बोल्छ। के भयो भाइ?
आर्यघाट पर्यो।
आर्यघाट पर्यो भन्छ। तर एउटा कुरा भाइ, आर्यघाटको हड्डी हो, आर्यघाट नभने कहाँ भन्छ त? यसरी नफाल, यसरी फाल्यो भने यसको डिस्प्ले टच उड्छ, यो संसारमा खोजेर पाउँदैन भाइ, बुझ्यौ नि? यसरी नफाल, यसरी फाल्यो भने यसको सबै उड्छ। कानमा राख, आर्यघाट पर्यो भन्छ, फेरि कानमा राख, भन हेलो, आर्यघाटबाट त को बोलेको?
हेलो, आर्यघाट बोलेको त को बोलेको? के भन्छ?
के भन्छ भाइ?
तेरो बाउ बोलेको।
तेरो बाउ बोलेको भन्छ। नहाँसिदिनुहोस् न, यस्तो दुःखको कुरा भइरहेको छ, बाहिरबाट हाँसिराख्नु भयो। आर्यघाट पर्यो भन्छ, हो कि होइन भाइ? एउटा कुरा सोधौँ,
सोध्नु
आर्यघाट पर्यो भन्छ, को बोलेको भन्छ? तेरो बाउ बोलेको भन्छ, हो कि होइन?
हो,
तिम्रो बाउ नढाँटिकन भन, आर्यघाटमा छ कि घरमा छ?
घरमा छ।
अनि त्यसो भए कसको बाउ हो त? मेरो बाउ, मेरो बाउ पनि घरमा छ भाइ। कानमा राख, बाउ बोलेको भन्छ, भन ए बाउ, ए बाउ होइन, भन ए मस्तान, मैले जादुको बल समातेको थियो,
ए मसान, मैले जादुको बल समातियो, कहाँ गयो?
कहाँ गयो भनेर सोध।
मजा गर्छ,
मजा गर्छ, के भन्छ?
पेटभित्र गयो।
पेटभित्र गयो भन्छ। तर दाजुभाइ, अघि नै मैले एउटा कुरा भन्न बिर्सेको थिएँ है, जादुको बल हो, जहाँ पनि जान सक्छ, पेटमा गयो भन्छ, हो कि होइन? एकचोटि पेट फुलाउ, अलि मजाले पेट फुलाउ। भाइ तिमीलाई लाज लाग्दैन पेट फुलाउ भनेको? कहाँ यस्तो पेट फुलाउ न भाइ, यो तिम्रो पेट हो कि चाइनाको गेट हो? पेट हो। अलि यतापट्टि आऊ, तिम्रो यो पेटै हो नि? कति वर्षको पेट हो? 12 वर्षको पेट। पहिला सुरु म चेक गर्छु भाइ, डक्टरकोमा जाँदा हल्का पेटो पुटो पार्छ कि पार्दैन? त्यसै गरी जादुवालाको डक्टर भनेको मै हो। पेट फुलो पहिला सुरु चेक गर्छु, बल गएको छ कि छैन, छ भने निकाल्छु, छैन भने यत्तिकै छोडिदिन्छु। पेट फुलो दाजुभाइ, यहाँनिर छाम, बल नभन्दै गएछ, धेरै नछामा, फेरि अहिले सर्दै सर्दै यता यता बल नभन्दै गएछ यो भाइको पेटभित्र, बल न तल गएछ न माथि गएछ, बिचैमा अड्केर बलले घुवाँच कि घुवाँच घुवाँच कि घुवाँच गरेर आएको छ।
निकालिदिनु न,
ए निकालिदिने हो यो बल। सुन भाइ, 5 मिनटको भित्रमा निकाल्यो भने राम्रो, निकालेन भने तिम्रो पेट चुनिन्छ, यत्रो हुन्छ।
निकालिदिनु।
ए निकालिदिने हो, साँच्ची हो, साँच्ची निकालिदिने हो। त्यसो भए पेट फुलौ, हात माथि गर, प्यान्ट तल तान।
चक्कु निकाल्थ्यो कि अब।
तर एउटा कुरा सोध्छु भाइ, एउटा कुरा सोध्छु भाइ, बुझ्यौ नि?
बुझ्यो?
मसँग दुई तरिका छ, एउटा जादु, एउटा आइडिया। तिमी भन केले निकालिदिउँ?
आइडियाले
ल।
आइडियाले निकालिदिने हो, साँच्ची हो।
आइडियाले
त्यसो भए हात माथि गर। आइडिया लगाउँछु दाजुभाइ है। तर दाजुभाइ घेरा लगाइदिएको छु, घेराभन्दा भित्र नआउनु, अलिकति पछाडि आउनु।
अघि अगाडि अहिले पछाडि
जुन मान्छे यो घेराभन्दा भित्र आउँछ नि, रातको 12 बजे आँखा टालिन्छ, बिहान 6 बजे खुल्छ।
सबको टालिन्छ
9 बजेपछि टाढिहाल्छ नि आँखा।
त्यही भएर त 6 बजे बस्छ भनेको।
त्यही त होला।
चाँडै खुल्छ नि 4 बजे।
आइडिया लगाउने होइन त, माथि हेर, म आइडिया लगाउँछु।
चक्कु हेऱ्यो
जादुवालाको जादु आइडिया भनेको यही हो। पेट ठुलो भाइ, अलि मजाले पेट ठुलो।
माथि हेर।
लम्मै चक्कु हानिदिनु
चक्कु हान्न लगाएको होइन भाइ, मेरो गुरु भइदिएको भए नि यो बल पेटभित्र छिर्यो नि, मेरो गुरु भइदिएको भए यत्रो मान्छे अगाडि नसोधिकन गममै हान्थ्यो। म हान्दिनँ भाइ, म एकदम दयालु मान्छे हो, बुझ्यौ नि। म नापेर 3 औँला हान्छु, एक भन्छु यति हान्छु। बलको हल्का टुप्पो कुन कलरको थियो? पहेँलो, हल्का पहेँलो टुप्पो देखिन्छ। 2 भन्छु यति हान्छु, आधी बल निस्किन्छ। 3 भन्छु यो छुरी गममा हान्छु, बल बाहिर लम्मै निस्किन्छ। मर्छ, साँच्ची हो। यो छुरी हान्ने हो त? छुरी नहान्ने, छुरी नहानिकन बल निकालिदिने हो, साँच्ची हो।
निकालिदिने।
भन्नु ए भगवान्, तपाईँ कहाँ हुनुहुन्छ?
ओइ भगवान, तपाईँ कहाँ हुनुहुन्छ?
तपाईँ तल आउनुहोस्, म माथि आउँदैछु।
तपाईँ तल आउनु।
जाने बेला भएको छ, माथि जाने हो तपाईँ? ए नजाने, जाने बेला भएको छैन हो कि होइन? साँच्ची हो। कति वर्ष पुग्यो भाइ? 12 वर्षको पुग्यो। जाने बेला भएको त छैन नि। त्यसो भए माथि हेरेर भन, भन जाने बेला भएको छैन।
जाने बेला भएको छैन।
यो मेरो संसारमा कोही पनि हुनुहुन्न, सबै छ।
मेरो संसारमा
बाउ आमा दिदी बहिनी दाजुभाइ सबैजना छ। बाउ आमा कतिजना छ? दुईजना छ, जक्कर दुईजना छ हो कि होइन? बाउ दुईटा छ कि, बाउ दुईटा छ कि आमा दुईटा? बाबा र आमा दुईटा। एउटा भाइलाई अस्ति सोधेको यही खेलमा आउँदा तिम्रो बाउ कतिवटा छ भन्दा 4वटा बाउ छ भन्दा, साइलो बाउ माइलो बाउ काइलो बाउ ठैलो बाउ भन्ने। ए तिम्रो पनि छ। त्यसो भएर माथि हेरेर भन, सबैजना हुनुहुन्छ।
सबैजना हुनुहुन्छ।
कोही जादुवाला
भिडियो गर्नुभयो?
ओइ जादुवाला
भिडियो गर्नुभयो?
छुरी नहान सक्छस् ट्राई गर।
सुरिनान सक्सेस टाइगर
साँप चाहिँ निकाल्दैन जस्तो भिडियो गर्नु मात्रै।
गर्ने जक्कर गर्ने हो नगर्ने? छुरी हान्ने हो त? छुरी नहानिकन बल निकालिदिने हो, साँच्ची हो। त्यसो भए उहाँ अगाडि जाऊ। छुरी नहानिकन बल निकालिदिन्छु है त भाइ, छुरी नहानिकन बल निकालिदिन्छु। यसरी हाफ डाउन गरेर बस भाइ। तिमी भाले हो कि पोथी हो?
भाले
भाले। भालेले अन्डा पारेको कहिले देखेको छ?
छैन।
आज पार्छ हेर। हाफ डाउन गरेर बस यस्तरी। भाइ बल छिर्यो कताबाट? पछाडिबाट, पेटभित्र छिर्यो हो कि होइन? हाफ डाउन गरेर बस्छ। अब म निकाल्छु यता पछाडिबाट, अलि अगाडि आऊ। सुन भाइ, बल निकाल्छु म, बुझ्यौ नि? बल निकाल्छु, 1 2 3 भन्छु, कुकुरी कहाँ गर्ने?
निकाल्नु।
बिस्तारै गऱ्यो भने तिम्रो भित्र बिचमा अड्किन सक्छ, बुझ्यौ नि? अलि जोडले बोल्ने। तर दाजुभाइ भालेले अन्डा पारेको देखेको त छैन नि होइन?
छैन।
आज देख्छ। यो झोला हेर्नुहोस्, यताबाट हेर्नुहोस्, यताबाट खाली छ, यताबाट हेर्नुहोस्, यताबाट पनि खाली छ। 1 2 3 भन्छु, कुकुरी कहाँ गर्ने? कुकुरी कहाँ गरेपछि भालेले अन्डा पार्छ। यताबाट हेर्नुहोस् त केही छ? छैन। 1 2 3 भन्छु, अलि अगाडि जाऊ। 1 2 3 भन्छु, कुकुरी कहाँ गर्ने? बिस्तारै गऱ्यो भने भाइ तिम्रो बिचैमा अड्किन्छ। 1 2 3।
कोकरीका
आएन आएन आएन। अलि जोडले भन भाइ, 1 2 3।
कोकरीका
आयो आयो आयो, आइसक्यो। चलो ताली बजाउनुहोस् त एकचोटि आनन्दसँग।
हो सबै निकालिदिएर बोल्दै है।
झोला हेर्नुहोस्, यताबाट हेर्नुहोस्, यताबाट खाली छ, यताबाट हेर्नुहोस्, यताबाट पनि खाली छ। भाइ अघि तिमीले समातेको बल त्यही हो त? बललाई सिधा समात, यो बललाई मुखमा हाल।
मुखमा हाल, अघि तिम्रो चाकबाट निस्केको
क्या भन्दिनँ
भाइ। बल उड्यो त अघि? उडेन। अब भन्छु बल पुग्छ माथि, सबैजनाले माथि हेर्नुहोस्। यहाँ हेऱ्यो भने जादु मन्त्र चिप्लिन्छ है। एक हड्डी समात, तिनचोटि घुमाऊ। अब यो बल माथि पुग्छ, हेर्ने यो। 1 3 भन्छु, सबैजनाले माथि हेर्नु होला है। 1 2 3, त्यहाँ पुगिसक्यो। ल रुमाल हेर्नुहोस्, बिल्कुलै खाली।
बिहान
यताबाट हेर्नुहोस्, यतापट्टि जकेट फुर्किने, यताबाट हेर्नुहोस्, यताबाट खाली छ, यताबाट हेर्नुहोस्, यताबाट पनि खाली छ।
आइन
ल भाइ, काखीमा हालेको छ, कहाँ हालेको छ? जक्करधारी कहाँ हालेको छ? रुमालमा भनेको रुमाल बिल्कुलै खाली छ। बल खोइ कहाँ? काखीमा छ भनेको काखीमा छ त? ए यतापट्टि भनेको यतापट्टि छ त? ए यतापट्टि भनेको यता त मेरो बुढीले हानेर हातै यस्तो बनाइदिएको भाइ। ए अघिसम्म चलिरहेको थियो, यहीँ गएको हो, साँच्ची हो। ल एकचोटि छाम। ओ भाइ हो, लाज लाग्दैन?
ल गाईमा हान्दिनँ
बल समात भने कहाँ यस्तो यस्तो बल कहाँ गयो थाहा भयो त भाइ?
क्या
थाहा भएन।
यहाँभित्र हाले होइन र स्कुलमा
अब बल कहाँ गयो? अब बल निकाल्नु पर्छ, बुझ्यौ नि?
फेरि
अब दाजुभाइ यो भाइ छोरा हो नि, अन्तिममा हेर्नु यो भाइलाई म छोरी मान्छे बनाएर पनि देखाउँछु, फेरि छोरा भइहाल्छ नि 9 महिनाको लागि। तर दाजुभाइ यो भाइलाई म छोरी मान्छे बनाउँछु, यो भाइलाई म छोरी मान्छे बनाउँछु। मेरो भिडमा कुनै दाजुभाइसँग रुमाल छ भने एकैछिनको लागि रुमाल दिनुहोस् त। रुमाल छ? कसैसँग रुमाल छ भने एकैछिनको लागि दिनुहोस्।
फोहोर रुमालले हुन्छ।
फेरि रुमाल भयो भने जस्तो रुमाल भयो भने म सफा बनाएर दिन्छु। रुमाल छ भने एकैछिनको लागि दिनुहोस्। आज यो भाइलाई म छोरी मान्छे बनाउँछु।
त्यो के अरे गिरिस सिरिस पुछेको के
दाइको रुमाल हो, कतिमा किनेको?
घरको दोकानको दोकान
घरको दोकानको कतिमा किनेको थाहा छैन। यो रुमाल हल्का पुरानो भएको छ दाइ, बुझ्नुभयो नि? यो रुमाल एउटा कुरा सुन्नुहोस्, यो रुमाल हल्का पुरानो भएको छ, यसलाई म नयाँ बनाइदिउँ।
होइन, यस्तै दियो हुन्छ पुरानो सुरा।
हेर्ने यो,
अनि जेसुकै बनाउनु मलाई केही नदिनु, मलाई रुमाल दियो भयो कि
ए रुमाल दिने हो, तर अलिकति नयाँ बनाएर दिन्छु, हुन्छ?
होइन, त्यो हुँदैन।
यो रुमाललाई समात भाइ,
अरू नराख, रुमाल जस्ता जस्तै चाहिन्छ मलाई यत्तिकै।
दिन्छु। यो रुमाललाई सिधा समात। आज यो रुमालले भाइ तिमीले मनले चिताएको कुरा म पुरा देखाउँछु।
बुढी बनाइदियो अरे
सर्ट, प्यान्ट, टी सर्ट, चस्मा, जुत्ता जे सम्झिँदा नि हुन्छ, म बनाएर देखाउँछु, हेर्ने हो।
बरा बरा बनाइदिन्छ कि
तर दाजुभाइ यो रुमाललाई म यो भाइले मनले चिताएको कुरा पुऱ्याएर देखाउँछु।
यस्तै लगाइराखेँ क्या मलाई युट्युबमा हेरेको थिएँ सबले
मसँग छ यहाँ एउटा झोला, यो झोलाको नाम राखिदिएको मैले मनचिन्ते झोला, किनभने मनले सोचेको कुरा पुग्ने भएको भएर त्यसैले यसलाई मनचिन्ते झोला राखिदिएको।
झोलाभित्र हाल्छ।
यताबाट हेर्नुहोस्, यताबाट खाली छ, यताबाट हेर्नुहोस्, यताबाट खाली छ। यसले मैले कहिलेकाहीँ सुटिङ पनि गर्छु, कसरी थाहा छ? एक्सन कट सुटिङ गर्छु। तर भाइ यो भित्र हात हाल, साँप छ? नतर्छ न, साँप छ कि छैन भन्नुहोस्। साँप छ त भाइ? छैन। यो रुमाललाई यहाँभित्र हालिदेऊ, यो रुमाललाई यहाँभित्र हालिदियो। यो हड्डी समात भाइ, कता गयो हड्डी? हड्डी समात भाइ,
अँ त्यो बनाउँछ बरा
छातीमा छौ, छातीमा छौ। तिमीले मनले सोचेको कुरा यहाँ यो भित्र आउँछ, बुझ्यौ नि? मनले सोचेको कुरा यो भित्र आउँछ, कसैलाई पनि नभन्ने, बुझ्यौ नि भाइ?
बरा बनाइदियो अरे
माथिबाट तिनचोटि घुमाइदेऊ, मुनि दुईचोटि घुमाइदेऊ, मेरो होइन यता घुमाइदियो भाइ। म 1 2 3 भन्छु, हात हालेर निकाल्ने, तिमीले मनले सोचेको कुरा यो भित्र आउँछ, बुझ्यौ नि? 1 2 3। ल हात हालेर सबैजनालाई देखाऊ, ताली पड्काउनुहोस् त एकचोटि।
भन्थेँ नि मैले बरा भनेर भन्थेँ नि मैले
यताबाट हेर्नुहोस्, यताबाट।
भन्थेँ नि बरा बनाउँछ भनेर।
ओ भाइ हो, तिमीलाई मैले राम्रो चिज सम्झ भनेको। के आयो? दाइको रुमाल होइन, आज जादुमा चित्त
मलाई त अलिक पहिला
रुमाल साँच्ची हो। यो समात भाइ, यहाँनिर बस बस, यो माथि एकचोटि घुमाऊ।
दिएको भन्दा बाहिर
मलाई मेरो हेलो
ए
हेलो, मलाई मेरो रुमाल चाहिन्छ के सुन्नुभयो नि?
आउँछ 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 भन्ने बित्तिकै हुँदैन।
त्यही सुनाएको
भन्ने बित्तिकै हुने भएको भए अहिले भर्खर बिहा गर्थे बुढीलाई बिहान दुईटा छोरामा दिन्छ।
तपाईँले दिए त मैले सुनाउनु पर्यो नि,
भरे बिहा।
सुन्नुभयो नि?
यस्तो पनि सम्झिने हो त भाइ? यस्तो सम्झेको होइन, छोरी मान्छे बनेपछि काम लाग्छ। राख
लगाउनु लाउनु त।
यो सम्झेको हो त होइन। अब भाइ यसलाई म रङ बदली गरिदिन्छु, तिमीले मनले सोचेको कुरा पुरा बनाएर देखाइदिन्छु, नछोइकन यहाँनिर। अब पालो आयो यो भाइलाई छोरी मान्छे बनाउनेको। छोरी मान्छे बन्छ, 1 2 3 भन्छु, सबैजना मिलेर दुई हातको ताली जोडसँग पड्काउनु होला है। अहिले होइन, 3 भनेपछि। ल भाइ बिचमा आऊ।
सरहरूले चुरोटै खाएन त।
अब हेर्नुहोस् यो भाइ कसरी छोरी मान्छे बन्दो रहेछ।
एउटै लुन्ना
यहाँनिर बस। एउटा कुरा सोध्छु भाइ, तिमी छोरी मान्छे बन्दाखेरि सर्ट प्यान्ट टी सर्ट साडी के लगाउँछौ?
हजुर दाइ थोरै
साडी लगाउने हो, साँच्ची हो। ल त्यसो भए म साडी पनि बनाइदिन्छु। यही हो साडी, हेर तनमा पनि साडी हुन्छ, जादुवालाको साडी हो भाइ यो। अलि यतापट्टि जाऊ, म साडी पनि बनाएर देखाउँछु। ल यहाँनिर बस भाइ।
दाइ मलाई रुमाल तुरुन्तै चाहिन्न है, रुमाल तुरुन्तै चाहिन्न के।
ए चाहिन्न हो।
तर दाजुभाइ अब यो भाइलाई म छोरी मान्छे बनाउन गइरहेको छु। एकैछिन बाहिरबाट हल्ला बन्द गरिदिनु।
नठेलौँ न नठेलौँ यार,
तपाईँ बाहिरबाट हल्ला गर्नुहुन्छ, म भित्र चिच्याउँछु। मैले बोलेको कुनै खेलको अर्थ मजा आउँदैन है। एकैछिन हात जोड्छु, बाहिरबाट हल्ला बन्द गरिदिनुहोस्। तर दाजुभाइ एउटा कुरा तपाईँहरूलाई देखाएँ मैले अघि नै हाँसी मजा ख्याल ठट्टाको खेल। अब देखाउन जाँदैछु यो मेरो मसान र यो मेरो इन्द्रजाल सम्बन्धीको खेल। इन्द्रजाल र मसानको खेलमा कसैले पनि मजाक नगरिदिनु होला। तपाईँहरूलाई पनि थाहा होला नि, सबैसँग मजाक चल्छ र यो मसान इन्द्रजाल देवी देउता कुल देउतासँग मजाक चल्दैन।
म त गरेँ जे गरेको त्यही भइदिन्छ।
यसरी बाँध्नुभएको हात छ, एकैछिनको लागि खोलिदिनु। यो इन्द्रजाल छ म भाइ,
के खोल्ने? हात त्यस्तो गऱ्यो भने मन्त्र लाग्दैन। हामीले इन्ट्रेस्ट लिएन भने काट्छ क्या त्यो उनीहरूको हात।
टाउकोमा तीनचोटि घुमाऊ, टाउकोमा तीनचोटि घुमाऊ भाइ, घुमायो।
घुमायो घुमायो।
यो बट्टालाई समात, यो बट्टाले पनि टाउकोमा तीनचोटि घुमाऊ भाइ।
मित्र
भाइ छोरी मान्छे बनाउँछु बुझ्यौ नि, यस्तो बनाउँछु कि हेर्दै घिनलाग्दो खालको हुँदैन। तर दाजुभाइ छोरी मान्छे बनेको हेर्न चाहनुहुन्छ, अलिअलि नजिक हो, एउटा गोलो घेरा लगाइदिन्छु, घेरा घेरा समाएर हेर्नुभयो। तपाईँले हेर्नुभयो टिभीमा अर्धामा पर्दामा केटी मान्छे बनेको, आज रियल बनाएर म देखाउँछु। एउटा घेरा लगाइदिन्छु, घेरा घेरा समाएर।
धेरै रहेछ त।
ल छोरी मान्छे बनेको हेर्न चाहनुहुन्छ, सानो ठुलो धनी गरिब अमिर जोसुकै होस्, अगाडिको एक लाइन मान्छे बसेर हेर्नु, पछाडिकोले पनि देख्न पाउँछ।
बस्दिँदा
बस्दिनँ भाइ, पछाडिको नै
हात बाँध्नु हुन्न, हात तल झार।
बस्दै
तर भाइ छोरी मान्छे बनाउँछु, छोरी मान्छे बनाउने बेलामा भाइ दुलै पनि बनाउँछु, बुझ्यौ नि। म एक मन्त्र लगाउँछु, एक मन्त्र लगाएपछि हेर्नुहोस् दाजुभाइ, तपाईँले यो दारी जुङ्गा छ नि, यो भाइको सबै गायब हुन्छ। दुई मन्त्र लगाउँछु, यो छोटो छोटो कपाल हुन्छ यति यति लामो। मैले तीन मन्त्र लगाउँछु, छातीमा आउँछ दुईटा हेडलाइट, तर बत्ती बल्दैन। सुन भाइ, छातीमा हेडलाइट आउँदाखेरि बाहिरी मान्छेले खै कत्रो भनेर छाम्दियो भने फेरि सधैँको लागि छोरी बन्छ। नदिनु, कसैले पनि नछामिदिनु होला है। सुन भाइ, चार मन्त्र लगाउँछु, तलको बन्चो पेटी जम्मै खाली हुन्छ।
लास्ट हँसाइदियो।
राम तेरी गङ्गा मेरी कोची मेरी।
बस रे बाबु बस।
फेरि पछाडि आउँछ, फेरि पछाडि आउँछ। ल छोरी मान्छे बनेको हेर्न चाहनुहुन्छ, हात जोड्छु, यसरी बाँध्नु।